ढुङ्गा जस्तै कठोर मान्छेलाई तहलाउन आत्मीय मन चाहिन्छ, मान्छे जस्तै अर्गेलो ढुङ्गोलाई तहलाउन 5 किलोको घन चाहिन्छ।
म त गफै दिन सक्दैन त, यो कसरी यो प्रोग्राममा कसरी फिट हुन्छ त भनेको होइन, तपाईँले गफ दिन नजान्ने भएर चाहिँ तपाईँलाई लिएको हो रे।
तर कपाल चाहिँ दाढी चाहिँ उहाँहरूले आफ्नै लगानीमा काटिदिनु भयो अस्ति युनिसेक्समा लगेर।
झट्ट हेर्दा पुरुषले नारीलाई पेले जस्तो, त्यो अर्थ न पर्थको पेलाई के काम, बालुवा बोरा बक्सिङ खेले जस्तो।
कसैले यसो नाच्देऊ न भन्यो भने एक दुई बोतल एक दुई पेग झरेपछि मात्रै सक्छु।
म चाहिँ यो कस्तो लागेको भन्दाखेरि सुरुमा नाम प्रस्ताव आउँदाखेरि चाहिँ झसङ्ग भएको थियो, अनि मसँग त अलिकति रिलेटेड हुँदैन कि क्या हो जस्तो लागेको थियो, किनभने म गफ दिन अलिकति गफ दिएर हुन्छ त भन्ने खालको मान्छे म, अनि आफू पनि सकेसम्म कम चाहिँ झुटो बोलौँ भन्ने अभियानको मान्छे। तर मान्छेलाई चाहिँ आफूले चाहेको कुरा काहीँ न काहीँ गफ दिउँ जस्तो फिल हुन्छ नि त, गलत ठाउँमा गफ दियो भने संसार बिग्रिन सक्छ, तर एउटा प्लेटफर्म पायो भने त्यसले मनोरञ्जन दिन सक्छ कि भन्ने उद्देश्यले र उहाँहरूलाई मैले प्रस्ताव गरेँ, म त गफै दिन सक्दैन त, यो कसरी यो प्रोग्राममा कसरी फिट हुन्छ त भनेको होइन, तपाईँले गफ दिन नजान्ने भएर चाहिँ तपाईँलाई लिएको हो रे। यो पनि गफै हो कि क्या हो जस्तो पनि लाग्यो धेरै, तर धेरै कुरामा होइन के झुट बोले क्या हो। यो कार्यक्रममा जोडिन पाएको छु, अगाडि हेर्दै जाउँ। आदरणीय दाई दिदी सबैजना टिम हुनुहुन्छ, धन्यवाद।
नमस्कार सबैलाई, यहाँ उपस्थित सबैलाई पनि नमस्कार। सुङ्क छन सुङ्क जिन बिहान छोना एना गुली गुली ख झिगु थोख थुला थे च्वा निला च्वन के भया चुली चुली न। गीत गाउनु आउँदैन दाइ, गाउ भनिहाल्नुभयो, घरमा बेइज्जत हुन्छ घरका कसैले सुन्यो भने, किनभने सबै सङ्गीतको घरबाट आएको छोरी म। मेरो फुपूले गाउनुभएको गीत है यो, प्रतिमा राजभण्डारी। सो गीत गाउन जान्दिनँ, शैलेन्द्र दाईलाई देख्दा डाहा लाग्छ, कविता भन्न आउँदैन। कसैले यसो नाच्देऊ न भन्यो भने एक दुई बोतल एक दुई पेग झरेपछि मात्रै सक्छु। त्यही कारणले पनि मेन स्ट्रिम हिरोइन बन्न सकिनँ। अनि अरू अरू के के कमी छ मेरो? अनि त्यसपछि अब बुद्धि कति भाग्यमानी भन्छु, अमिताभ बच्चनले यस्तो गरे जस्तै बुद्धिले नि हाइट भनेर चलिरहेछ होइन, मेरो त्यस्तो हाइट पनि केही छैन। म त अर्कै फरक बच्चा रहेछु नि त, अर्कै चिज गर्नलाई जन्मेको रहेछु नि त, तर मलाई जहिले पनि जज गरिदिनु भयो यो गफाडी छ यसले साँच्चीकै भने मैले, ओ my God यत्रो ठुलो अन्डा थियो होइन, त्यो अन्डा पकाएर हामी तिनजनाले पनि खान सकेन भन्दा मेरो साथीले ए गफाडी त्यत्रो नि अन्डा हुन्छ भने, आखिर यहाँ अस्ट्रिचको खेती गऱ्यो कि गरेन? आखिर अरूले त देख्नुभयो नि, मैले भनेको बेलामा कोही पनि पत्याउनु भएन मैले साँच्चीकै खाएको भन्दा होइन, तर मैले गलत ठाउँमा दिएछु नि त त्यो गफ होइन, तर मैले त सत्य बोल्दा पनि मिलेन।
होइन, यो हेर्नु पोसाक अहिले पनि त्यही छ, तर कपाल चाहिँ दाढी चाहिँ उहाँहरूले आफ्नै लगानीमा काटिदिनु भयो अस्ति युनिसेक्समा लगेर, युनिसेक्स सेलुनमा लगेर काट्नुभयो उहाँहरूले होइन। म अब भाइ कपडा पनि उहाँहरूले कोट प्यान्ट दिइराख्नु भएको थियो भने भाइ अहिले त छोडिदिनु, पछि अब क्यानाडा अस्ट्रेलियाको कुरा छ, त्यहाँ यस्तो एलाउ हुँदैन, त्यो बेला श्रेष्ठ टेलरिङबाट हुन्छ या जुन छ अब होइन। मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ, उहाँहरूले लगाइदिनु भयो। म 21 ज्योतिर्लिङ्गको दर्शन गर्ने चाँजो पाँजो मिलाइरहेको थिएँ। सुरुवात नेपालबाट गर्छु भनेर, नेपालकै हुँ नेपालबाटै गर्छु भनेर पशुपतिनाथको दर्शन गर्न गइरहेको थिएँ। बिच बाटोमा मलाई भेटिहाल्नुभयो तपाईँको यो महर्षि, तपाईँको यो महाराज महर्षि महाराज नरेशनाथ योगी।
सानो के सम्बन्धी कविता भन्नु त? तपाईँहरूले मलाई के सोच्नु भएको छ भने यसले कि राजनीति कविता भन्छ कि केटी सम्बन्धी कविता मात्रै भन्छ। म त्योभन्दा पृथक भनिदिन्छु। हाम्रो देश विकास नभएर नै यस्तो व्यङ्ग्य भएको हो। विकास भएर सिङ्गापुर जस्तो भए भए कस्तो बनाउनु त होइन, कस्तो बनाउने भने बिच बाटोमा लम्पसार, नाङ्गो भुतुङ्गो मान्छे होइन ढुङ्गो, दिउँसै घरभित्र खप्टिएर बसेका, जिउभरि मसलेदार बास्ना घसेका, लाज पचेका मोरी र मोरो, मान्छे होइन, त्यही ढुङ्गाको छोरो सिलौटो र लोहोरो। फुत्रु फुत्रु उफ्रिनी, जता पनि टाँसिनी, जोसँग नि गाँसिनी, नखर मौली ठिटी होइन, त्यही ढुङ्गाकी नातिनी गिटी। ठट्यौलीमा सजिलो, यथार्थमा गाह्रो, ढुङ्गा साह्रो कि मान्छे साह्रो पत्ता लगाउन अप्ठ्यारो। मान्छेहरू फेसन गर्छन्, लुगा छोटो लाउँछन्, छोटोलाई छोटो भन्यो भने त्यसै रिसाउँछन्। ढुङ्गा फेसन पनि गर्दैन, लुगा पनि लाउँदैन, नाङ्गोलाई नाङ्गो भन्दा पनि रिसाउँदैन। त्यसैले ढुङ्गा ढुङ्गा हो, बोल्दैन र त देउता भो। मान्छे मान्छे हो, बुझ्दैन र त ढुङ्गा भो। ढुङ्गा जस्तै कठोर मान्छेलाई तहलाउन आत्मीय मन चाहिन्छ, मान्छे जस्तै अर्गेलो ढुङ्गोलाई तहलाउन 5 किलोको घन चाहिन्छ। यो पत्रकार मात्रै भाटामा ताली बज्दैन भने मलाई थाहा छ क्या। अब अन्तमा लुर्निमा बहिनीलाई सम्मान गर्दै अहिले भर्खर त्यहाँ कोचिएको अवस्था मेरो एउटा पुरानो टुक्रा सुनाउँछु। भनिन्छ आधा आकाश ढाक्ने नारी, आकाशमा हेरेको बादल मात्रै छ कि नारी भने बादल हो त? होइन, बरु आधा माइक्रोबस ढाक्ने नारी भने हुन्छ। माइक्रोबसको सिटमा हेर्नुहोस्, 3जना बस्ने सिट एकजनाले ढाकेको हुन्छ, काखमा राख्नुपर्ने बच्चा अर्का सिटमा राखेको हुन्छ। शरीर हेऱ्यो यो क्विन्टलको बोरा भुस भरे जस्तो टिसिक्क परे लेगेन्स ला हुन्छ, पुणेलाई हेरेर 16 किलोको माछा जालमा परे जस्तो। पाखुरा देखाउँछन् हात्तीको सुँड जत्रो, नाइटो देखाउँछन् परेवाको गुण जत्रो। पुरुषहरू पनि कम छैन, पछाडि बस्ने बुढो यसो यसो गरेर अगाडि टाँसिएर बस्छ, त्यही भएर माइक्रोबसले घचक्क ब्रेक लाउँछ, सबजना हुत्तिन्छन्। झट्ट हेर्दा पुरुषले नारीलाई पेले जस्तो, त्यो अर्थ न पर्थको पेलाई के काम, बालुवा बोरा बक्सिङ खेले जस्तो।
शब्दमा भन्दा नि एक्सनमा बढी बिलिभ गर्ने मान्छे हो। शब्दमा बोल्दाखेरि भन्दा पनि अब आगामी दिनहरूमा कामहरू हेर्दै जाँदाखेरि भनौँ न फाइनलतिर अझ बोल्दाखेरि अझ मजा आउला जस्तो लाग्छ मलाई चाहिँ। अब साँच्चीकै नेपालमा पनि धेरै आर्ट क्षेत्रमा चाहिँ धेरै जस्तै डान्स भनौँ सिङ्गिङमा धेरै प्लेटफर्महरू आउँदै गर्दा कमेडीमा चाहिँ एकदमै कम देखिएको हामीले पायौँ। त्यस कारणले गर्दा हाम्रो टिमले सल्लाह गरेर कमेडी पनि एउटा आर्ट क्षेत्रको मेरुदण्ड भएकोले यो पनि एउटा प्लेटफर्म ल्याउनुपर्छ भन्ने हाम्रो सल्लाह भएर सबै जस्तै हाम्रो वरिष्ठ व्यक्तित्वहरूले सल्लाह दिएर त्यो सुझाव लिएर हामीले चाहिँ यो सोलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ अगाडि बढाउने एउटा जमर्को गरेका छौँ। अब हामीले चाहिँ एकदमै विश्वास छ, हामीले हाम्रो आफ्नो तर्फबाट चाहिँ 100% दिएर सोलाई चाहिँ एउटा नेक्स्ट लेभलमा लग्ने कोसिस गर्नेछौँ। त्यही छ। अनि बाँकी कुरा त मैले भनिसकेँ, म शब्दमा भन्दा नि एक्सनमा बिलिभ गर्ने मान्छे हो। त्यो भएको कारणले गर्दा हजुरहरूले आगामी दिनहरूमा देख्दै जानुहुनेछ। धन्यवाद, thank you.